नमस्ते सबैजना, सन्चै आराम हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। फेरि पनि स्वागत गर्न चाहेँ मेरो अर्को नयाँ भिडियोमा। साथीहरू, मैले भिडियो त अस्ति नै बनाउने त मन थियो तर बनाउनु पाएको थिएन होइन, अनि बनाउनु पाएको थिएन, अनि त्यत्तिकै भयो क्या, बनाउनु भन्दा भन्दै भयो, त्यत्तिकै त्यत्तिकै बनाउनै पाएको छुइनँ। अनि साथीहरू, मैले मेरो फुलको भिडियो बनाउँछु भनेको थिएँ, अनि फुल चाहिँ सबै असिनाले छैन, केही छैन, यस्तो दामी फुलेको थिएन, सबै सबै हावा र असिनाले अस्ति सकेँ। र पनि म थोरै थोरै देखाउँछु मेरो फुलको भिडियो। यहाँ यति राम्रो फुलेको थियो यो फुल, तर सबै पानी र असिनाले सबै बिगारो। साथीहरू, यता पनि खोइ यहाँ उदी यो यस्तो थोरै थिएन, सबै असिनाले कुटेर चाहिँ यस्तो बनाइरहेछ, यस्तो यो छैन, सबै पानी र हावाले। अनि मैले यो चाहिँ यो फुल चाहिँ भित्र राखेको थिएँ, अनि यो भित्र राखेर अलि जोगिएको छ, तर यसको बिउ पाक्दैन होला किनभने सबै भाँचिएर यस्तो भइरहेछ। कति राम्रो फुलेको थियो यो, कति राम्रो राम्रो कलर थियो। यहाँ रातो कलर यस्तो दामी फुलेको थियो, तर अहिले असिना र उहिले सबै सक्यो। म हाम्रो आलु पनि देखाउँछु कस्तो बनाएको छ असिनाले भनेर। ए सबै सबै यस्तो बनाएर चाहिँ। अनि मैले बिहानको काम चाहिँ खाना सब्जी गरेर, धन्दा गरेर, लुगा धोएर सुकाएर होइन, अहिले चाहिँ अनि दाउरामा जानु लागेको म चाहिँ। तर दिन देखेर चाहिँ वाक्क वाक्क, यतिखेर के पो टन्टलापुर घाम लागेको भए पो, घाम लागेको भए पो आलु पनि मजाले फल्छ। अब घामै छैन, यस्तो दिनमा सबै आलु नै मर्छ, त्यो असिनाले कुटेको आलु चाहिँ। अनि दिन चाहिँ यस्तो बिग्रिरहेको छ साथीहरू, हुस्सु लगाएर होइन, तर हाम्रो आलुको हालत चाहिँ खोइ असिनाले खोइ आलु छैनै, कस्तो राम्रो उम्रेको थियो, छैन अहिले सबै आलु त सक्यो। यहाँ यस्तो राम्रो थियो, यहाँ पनि असिनाले। साथीहरू, यस्तो खतरा असिना परिरहेछ है, आम्मामामामा, हेर्नु त सेतै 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 हिउँ जत्तिकै के, हिउँ जत्तिकै। कति हो? ए बारीतिर पनि परेको होला। साथीहरू, म अघि दाउरामा पुगेर आएको राम कपाल। अनि म चाहिँ खाना सब्जी गर्नु लागेको बेलुकाको। अनि हाम्रोमा चाहिँ सागको अवस्था यस्तो बनाएको छ, यो पनि खोज्दा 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 गरेर ल्याएको मैले असिनाले। म पर साग भएको ठाउँमा लगेको भए चाहिँ देखाउँथेँ, मोबाइल मैले लगिनँ। अनि दिन चाहिँ यस्तो बिग्रेको छ, मोमो सुसु कुहिरो। अब म भोलि नै भोलिकै भिडियोमा लाउँछु यो चाहिँ, म भोलि इलाम जाँदैछु। अनि साथीहरू, म चाहिँ यहाँ गाडी पर्खेर बसिरहेको छु बाटोमा, गाडी आएको छैन। अनि अघि म चाहिँ बाटोमा झरिसकेको छु होइन, बिहान पनि हतार हतार भयो, मम्मी पनि झापा जानुभएको छ, अनि अलिअलि काम गरेर यता यता हिँड्दाखेरि अलि हतार भयो। अनि चाहिँ यहाँ गाडी आएको छैन, पर्खिँदैछु बाटोमा। अनि हेर्दै गर्नु होला, आज म किन इलाम गएको भने हाम्रो त्यो वनको गोष्ठी छ, अनि त्यही भएर गएको। के कस्तो हुन्छ म त्यो
मास्टर्स डिग्री हो, एउटा चाहिँ वातावरण विज्ञान भन्ने विषयमा, अर्को चाहिँ ग्रामीण विकासको विषयमा। त्यसैले सम्भवतः म धेरैजसो जलवायु परिवर्तन, वातावरण संरक्षणसँगको विषयहरू अनि खानेपानी, सरसफाइ र स्वच्छतासँगको विषयहरू र सँगसँगै गएर उद्यमशीलता विकासको यो विषयहरूमा तालिमहरूमा संलग्न भइरहेको हुन्छु। हामीसँग प्रचन सर पनि हुनुहुन्छ, प्रचन सरले परिचय गर्नुहुन्छ, अगाडि बढाउँ।
सबैलाई नमस्कार। मेरो नाम चाहिँ प्रसन्न भुजेल, घर चाहिँ ललितपुर टिकाथली र म पनि विगत 10 वर्षदेखि यही जलवायु सम्बन्धी, वन सम्बन्धी नै कामहरूमा लागिरहेको छु र केही वर्षदेखि तपाईँहरूलाई चाहिँ यस्तै तालिमहरू चल्छ नै, उद्यमशीलता सम्बन्धी तालिमहरू अनि सेनिटरी प्याडहरू निर्माण गर्ने तालिमहरू र बालबालिका र महिलाहरू सम्बन्धी चाहिँ विषयवस्तुमा लिएर तालिमहरू दिँदै आइरहेको छु। यसलाई यति गरौँ होला, हामी 2 दिनमा अझ एकअर्काले चिन्छौँ होला है। धन्यवाद।
यो प्रोजेक्टर कसलाई आउँछ चलाउन? सोर्स।
लु भन्नु भन्नु अब।
नमस्कार, मेरो नाम चाहिँ शर्मिला भण्डारी, ठेगाना इलाम नगरपालिका 1, थापागाउँ। फेरि मेरो उमेर 26, पेसाले कृषि। मलाई चाहिँ गीत सुन्न, गाउन, मनपर्छ र म चाहिँ रमिते सामुदायिक वनको लेखा समितिको सहसंयोजक। धन्यवाद।
सम्पूर्णमा नमस्ते। हाम्रो उखान टुक्का रहेको छ, आफ्नो आङको भुइँची नदेख्ने, अर्काको आङको जुम्रा पनि देख्ने। मेरो नाम दुर्गा प्रसाद घिमिरे, घर इनापा 4 धारापानी। म चाहिँ घलेटार सामुदायिक वनको अध्यक्ष। मेरो उमेर अहिले 50 वर्ष पुग्यो र म पेसाले चाहिँ चिया खेती गर्छु र वन संरक्षण पनि गर्छु। हस्त, धन्यवाद।
नमस्कार सबैजनालाई। मेरो नाम गङ्गा कार्की, इनापा 5 बरबोटे, उमेर 25 वर्ष, पेसा स्टुडेन्ट नै हो, विद्यार्थी। व्यवसाय अनलाइन अर्ग्यानिक चिया छुर्पी बेच्ने नै भनौँ न, बेच्ने।
ठ्याक्कै प्रश्नहरूको ज्ञानसित हामी जाँदैनौँ यो तालिममा है। किनकि यो तालिमको उद्देश्य त्यो होइन। गुणस्तरीय बिउ बिजन कसरी उत्पादन गर्ने भन्नुभयो भने हामी त्यसमा पनि ठ्याक्कै कुरा। वस्तु सेवा उत्पादन गर्नुभयो, बेच्न जानुभयो, बेच्न गएपछि के चाहियो तपाईँलाई? ग्राहक चाहियो किन्ने, ग्राहक चाहियो। ग्राहकले किनेपछि तपाईँलाई के आउँछ हातमा? नाफा आउनु पर्यो, घाटा। सर,
यो कपालमा लाउने के यो रातो भने?
त्यही बल्ब भन्दा हो क्या?
अनि साथीहरू, मैले अघि अलिअलि भिडियो चाहिँ गरेँ उयो माथि गोष्ठीको पनि। अनि म चाहिँ यहाँ रुममा सुतिरहेको छु। भोलि पनि गोष्ठी छ अब।
उसले त ल्यायो।
सबैजना खाजा खाँदै हुनुहुन्छ।
उसले त तनी पनि दिइहाल्यो। अलिक राम्रो खिचिदिने हो हाम्रो चाहिँ।
राम्रो खिच्नु पर्ने अरे, यत्तिको चाहिँ खानुपर्ने हुन्छ।
हो त नि, हुनु पर्यो नि त।
बाजे खानुहुने?
म त खान्छु नि, तिमी चाहिँ हेरिरहनु।
सरी, दुईजना पर खाँदै हुनुहुन्छ। म त नखाने।
किन?
अहिले खाएर आएको हो।
अघि यतै खानुपर्छ भनेको त हो नि।
हो नि।
त्यही हो बजारीकरण भनेको। तपाईँले गरिराख्नु भएको छ, तपाईँलाई थाहा छैन। इन्सुरेन्स कम्पनीमा त्यही इन्सुरेन्स एजेन्ट किन खोज्छ मान्छेले? किनकि तपाईँले उहाँको चाहिँ ध्यान दिनुहुन्छ नि त। अलिकति नमिल्ने चिज छ भने थोरै मिलाएर प्रिमियममा तपाईँले सजिलो बनाइदिनुहुन्छ सेवा दिनलाई घर।
अनि सर, आज हामीले कति बजी?
र आलु खेतीको लागि हामीले 1 नम्बरलाई दिएका छौँ। दुई नम्बरमा हामीले पशुपालनलाई गरेको छौँ, जस्तै हामीले प्रत्येकको घरमा
लेखेर लेख्नुपर्ने चिज चाहिँ लेखेर उ गर्नु होला है। केही कन्फ्युज भयो, कार्ड पुगेन भने प्रोजेक्ट सरलाई भन्नु होला है त।
लाइन नबिगारौँ न, लाइन नबिगारौँ न।
भन्ने खालको कुराहरूलाई अलिकति सिम्बोलिक रूपमा चाहिँ यहाँ दर्शाउन खोजेको थियो। अब हामीलाई प्रशिक्षकज्यूहरूले हामीले चाहिँ हाम्रो तालिम दिने कुराहरू चाहिँ लगभग हामीले यहीँ टुङ्ग्यायौँ भन्ने खालको जानकारी।
समन्वयात्मक भूमिका रवि, म त वास्तै गर्दैन।
ए, मेरै पो टिकटक आउँदैछ है क्या। धन्यवाद तपाईँलाई, धन्यवाद।
वा तपाईँको आफू घरमै बस्नुहुन्छ, कोही मान्छे आउँछ तपाईँको घरमा आएर सामान किनेर लिएर जानुहुन्छ, त्यो पनि एउटा बजारीकरण भयो। अर्को के गर्न सक्नुहुन्छ भन्दा तपाईँले होलसेल कसले दिन्छ त भनेर होलसेलको मान्छेलाई खोजेर तपाईँले होलसेलमा दिन सक्नुहुन्छ। अर्को के गर्न सक्नुहुन्छ तपाईँले, अहिले अनलाइन माध्यमहरू छन्, त्यस्ता अनलाइन माध्यमहरूमा तपाईँको सामानहरू चाहिँ पाँच।
पाँचै हो।
पाँच।
म चाहिँ 7को किन्छु।
7को किन्नुहुन्छ।
5को।
पाँच।
5कै हो।
चढ्नुभयो भने जुन खलासीले चाहिँ ल मेरो गाडी जानेलाई ल चढ्नुहोस् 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 भन्ने ठाउँको नाम पनि भनिराख्ने भयो भने के गर्छ उसले? ग्राहक बढी पाउँछ। जो चाहिँ चुप लाएर गाडीभित्रै कुरेर बस्छ उसले ग्राहक कम पाउला। भनेपछि प्रवर्धन गर्न जानु पर्यो। पसलमा जो चाहिँ हँसिलो व्यापारी छ, जसले तपाईँलाई चाहिँ सन्चै हुनुहुन्छ भनेर सोध्छ, त्यत्तिकै पनि बाटोमा हिँड्दाखेरि खाना खानुभयो भनेर सोधिदिन्छ, कहिलेकाहीँ त्यत्तिकै चिया खाउँ भन्नुहुन्छ। तपाईँ काठमाडौँमा जानुभयो वा यहीँ पनि होला, तपाईँ चाहिँ तल कहाँको भित्तातिर जानुभयो, विराटनगरतिर जानुभयो भने सरकारी निकायसँग जोड्ने काम गर्छ, तपाईँलाई कर प्रणालीसँग जोड्ने काम गर्छ। तपाईँ अब के हुनुभयो? व्यक्तिगत संस्था हुनु भएन, के हुनुभयो? तपाईँ नेपाल सरकारको पनि रेस्पोन्सिबिलिटी भन्छौँ नि, हो, नेपाल सरकारको हिस्सा हुनुभयो, जिम्मेवारीभित्र रहनुभयो। तपाईँको पनि।